जीवनलाई नदी जस्तै बनाउनुस्, कहिले शान्त बग्छ त कहिले उर्लिएर बग्छ र अन्तत समुद्रमा मिसिएर आफ्नो लक्ष्य पुरा गर्दछ। कहिलेकाहीँ जीवनमा पनि कठिनाइले बाटो रोके जस्तो गरे पनि लागे पनि नदीले जस्तै बाटो खोल्दै बाटो बनाउँदै अघि बढ्नुपर्छ अरे। यति भन्दै यो मिठो बाणीको साथ आजको भिडियो सुरुवात गर्न चाहन्छु। नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ मेरो video live discuss YouTube channel, मेरो युट्युब च्यानलको नाम हो। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला मेरो भिडियोलाई धेरै धेरै, अनि लाइक कमेन्ट सेयरको कमी नहोस् र हरेक नेपालीसँग पुर्याइदिनुहोस् मेरो भिडियोलाई, ताकि हरेक नेपालीले यसरी नै मन्द मुस्कानको साथ बनाएको यो भिडियो देख्नु पाओस् भन्दै सब्सक्राइब पनि गरिदिनुहोस् नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने, ताकि फेरि भोलि अर्को यस्तै मिठो बाणीको साथ बनाएको भिडियो तपाईँले पनि हेर्नु पाओस् भन्दै सुरु गर्छु। देशकै बारेमा बनाउँछु भिडियो चाहिँ है। देशमा हिजो जति पनि आन्दोलनहरू भयो र अस्ति भयो होइन, त्यस पश्चात अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकार गठन भइसकेपछि अहिले चाहिँ हाम्रो सुशीला कार्कीज्यू हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। अहिले उहाँले चाहिँ नयाँ नयाँ नियुक्ति गर्नुभएको जति पनि ठुल्ठुलो नेताहरू हुनुहुन्छ, एकदमै छविवान, छविवाल होइन, छविवाला, एकदमै राम्रो राम्रो ब्याकग्राउन्ड हिस्ट्री राम्रो भएको नेताहरू ल्याउनु भएको छ। आशा छ अब उहाँहरूले आफ्नो ब्याकग्राउन्ड हिस्ट्रीलाई मध्यनजर गरेर नयाँ कानुनलाई दिमागमा राखेर अगाडि बढाउनुहुन्छ होला देशलाई भन्ने आशा छ। उहाँहरूको यति राम्रो राम्रो काम चमत्कारी थियो पहिला, र अब पक्कै पनि उहाँहरूले त्यो सबैजना मिलेर देशको चमत्कारमाथि चमत्कार गर्दै जानुहुन्छ होला भन्ने आशा छ। हामी त्यसको फाइदा खानुलाई आतुर छौँ, सरकार आतुर छौँ होइन त, सबैजना हामी आतुर छौँ नि त, कस्तो चाहिँ हुन्छ होला हाम्रो देश अब भन्ने होइन। र यो खुसियाली, यो हर्ष उल्लास यसरी एक आपसमा हामीले बाँड्दै गर्दाखेरि केही दुःखको कुराहरू पनि छ। फेरि दुःखको कुरा चाहिँ के छ भने डाइरेक्सन, यो डिजाइन कुनै अरूले चलाइरहेको छ कि भन्ने पनि कुरा हुँदो रहेछ देशमा, त्यस्तो पनि छ। र यो कता कता मलाई लाग्छ यो सत्य पनि हो कि जस्तो लाग्छ, किनभने घोडा चलाउने चालकलाई सारथी भनिन्छ अरे, र सारथीले घोडाको तबेला, त्यो घोडाको रस्सी चाहिँ आफ्नो हातमा मुठीमा हुन्छ नि जसरी, त्यसरी नै हाम्रो देशको डोरी पनि अरू देशको मुठीमा छ कि जस्तो लाग्छ मलाई। र यो सम्भवतः नहोस्, यो हुनु हुँदैन। र अब आउनेवाला 6 महिनापछिको सरकारले चाहिँ यो चिज चाहिँ आफ्नो हातमा राख्नु सक्नुपर्छ र हामीले त्यस्तो नेता चुन्नुपर्छ त्यतिखेर चाहिँ सबैजनाले। त्यही भएर मैले अघि भनेको यो भिडियो चाहिँ हरेक नेपाली माझ पुर्याइदिनुहोस् भनेर, ताकि जनचेतनाले भरिएको यो भिडियो हरेक नेपालीले सुन्नुपर्छ। अनि आउँदाखेरि चाहिँ फेरि आउँदो सरकारले चाहिँ, अबको सरकार चाहिँ एकदमै डेम केयरवाला सरकार, टेन्सन नभएको, एकदमै जेसुकै जोसुकै जे म मेरो देश बनाउँछु भन्ने खालको सरकार हुनुपर्छ। त्यसमा सरकारमा हर्क साम्पाङजी नै आउनुपर्छ भन्ने पनि छैन, बालेन नै आउनुपर्छ भन्ने पनि छैन, रवि लामिछाने नै आउनुपर्छ भन्ने पनि छैन। अरू तिन टाउकेको त कुरै नगरौँ, तिनीहरू त आउनै सक्दैन, बोयकट नै गरेको हो जनताले होइन। त्यसकै लागि त अस्ति आन्दोलन गरेर त्यत्रोजना भाइहरू शहीद हुनुभएको छ। र अब हामी फेरि त्यो सरकारलाई किन सुन्ने, किन चुन्ने? आउँदैछन् बाटोमा लाज पचाएर धेरैजनाहरू फेरि फेरि के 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 भन्दै होइन, माया मोहका कुरा गर्दै, मिठो मिठो कुरा गर्दै, उनीहरूलाई बोल्नु पनि धेरै आउँछन्, तर उनीहरूको मिठो बोलीमा फेरि बहकिनु हुँदैन। अब चाहिँ हामी नेपाली जनता, किन हामीलाई हाम्रो देश बनाउनु छ। भोलिको दिनमा हामी बाहिरतिर जाँदा पनि नेपालदेखि हो म चाहिँ भन्दाखेरि वाउ नेपाल कस्तो राम्रो देश भन्ने एउटा सुन्दाखेरि पनि कस्तो आनन्द आउँछ नि छातीमा होइन, मनमा। हो त्यो छवि राख्नुको लागि चाहिँ आज हामीले सरकार चुन्नुपर्छ राम्रो। र अब यो 6 महिनापछि हाम्रो आजको जति पनि अन्तरिम सरकारमा गठन भएको नवनियुक्त हाम्रो मन्त्रीमण्डलमा बस्नुभएको हुनुहुन्छ, उहाँहरूलाई पनि मध्यनजर गर्दै राख्दै कतिपय त निस्किनु पनि हुन्छ होला कार्यकालपछि, तर भरिसके उहाँहरूलाई ननिकालौँ, निक्लिनै परे पनि त्योभन्दा राम्रो चिज अझै ल्याउनुपर्छ नेपालमा, अनि मात्रै उहाँहरूलाई निकाल्ने हो भन्दै होइन। यति गर्दै यस्तो भन्दै अहिलेको भिडियो मैले बनाउँदै गर्दा हजुरहरूलाई यो भिडियोको प्रतिक्रिया कस्तो लागेको छ प्रतिक्रिया दिनु होला, यो भिडियो कस्तो लागेको छ होइन। र अब आगामी दिनमा योभन्दा अझै राम्रो तरिकाले भिडियोहरू बनाउने कोसिस गर्छु, किनभने म मोबाइलबाटै रेकर्डिङ गर्छु भिडियोहरू, खासै क्वालिटीदार भिडियो चाहिँ हुँदैन, तर पनि यहाँहरूले जति माया देखाइराख्नु भएको छ अहिलेसम्म एकदम खुसी छु। Very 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 thank you so much भन्न चाहन्छु हजुरहरूलाई। र यसरी नै माया साथ सपोर्ट सधैँभरि गरिदिइराख्नुहोस्। देशको लागि जति मैले बुझेको छु त्यति हजुरहरूलाई सुनाउँछु है। साथ सपोर्ट गरिदिनुहोस्, मेरो भिडियो आउँदै पछि हेरिदिनुहोस्, अनि यो मन्द मुस्कान पनि हेर्नु नछुटाउनुहोस् सधैँभरि है। त्यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते, जय नेपाल। सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र आउँदो दसैँको शुभकामना पनि हजुरहरू सबैलाई। जय नेपाल।